ओके, लोपेन ला।
दाजुलाई सर्वप्रथम त आज जुन धर्मदेशनामा आबद्ध सम्पूर्ण हाम्रा उपासक उपासिका सम्पूर्णलाई मेरो तर्फबाट अनि नमन गर्न चाहेँ। र गएको जुन गुरुङहरूको महान चाड पुसे 15 लोसर र नयाँ वर्ष 2022 को उपलक्ष्यमा चाहिँ सम्पूर्णलाई उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। सँगसँगै अब जुन केन मञ्जुश्री आमा समूहले विगत 3-4 महिनादेखि नै जुन धर्मदेशना कार्यक्रम राखेर चाहिँ हाम्रा मेरा मित्र बचपनदेखि नै एकदम चिनाजाना उहाँ र म चाहिँ हाम्रा भुबिन गुरु अथवा उहाँको नाम चाहिँ साङ्गे लेक्देन पनि भनिन्छ र उहाँ आज अचानक तप्लेजुङ जाने भनेर मैले अहिले भर्खरै म उता भोजन दान गरेर आउँदाखेरि बौद्धमा पनि भेटेँ, उहाँसँग कुरा पनि गरेँ। र जुन विगत 3-4 महिनादेखि नै हाम्रो मित्र अनि लोपेन साङ्गे लेक्देनज्यूले चाहिँ हजुरहरूलाई धेरै धर्मदेशना दिइसक्नु भएको छ। सायद त्यो धर्मदेशनाहरू सबै तपाईँले चाहिँ मनन गरेको मैले पूर्ण आशा गरेको पनि छु। र आज जुन केन मञ्जुश्री आमा समूहले मलाई पनि एउटा यो धर्मदेशना गर्ने अथवा यो गर्नेको एउटा हजुरले मौका दिनुभयो, त्यसमा सर्वप्रथम त जुन केन मञ्जुश्री आमा समूहलाई म मेरो धन्यवाद दिन चाहन्छु। हुन त मैले खासै केही पनि जान्दैन, होइन, मैले त्यति जानेको त छैन। अरू गुरुहरू जति मैले त्यसरी धर्मदेशना गर्नु अब त्यस्तो खासै जान्दैन। त्यति मात्र नभइकन मेरो जुन नेपाली शब्दको वर्डहरू पनि पुग्दैन। बचपनमै आफूले नेपाली स्कुल नपढेको कारणले गर्दाखेरि बचपनै नै लामामा बसेको कारणले पनि अब केही शब्दहरू चाहिँ मेरो धेरै जस्तो साहित्यिक शब्दहरू चाहिँ हुँदैन, हामी साधारण बोलेको जस्तो नै हुन्छ। र जुन गुरुले आजसम्म बताइरहेको धर्मदेशना त्यही नै हो, मैले कुनै अलग चिज बताउने केही पनि छैन, होइन। र कुनै चिज मानवता भइसकेपछि हामीले बिर्सिन्छ, सम्झिन्छ, त्यो विभिन्न प्रकारको त्यो हुन्छ। र कुनै चिज बिर्सेको छ भने त्यो चिजलाई मैले फेरि यादगार दिलाउने भनेपछि त लामा भाषाबाट ढेसो भन्छ, मैले त्यो यादगार दिलाउने मात्र, कुनै शब्दहरू नयाँ छैन। त्यही कारणले आज मैले एउटा हाम्रो आदरणीय दाजु गणेश दाइले चाहिँ एउटा जुन एउटा शीर्षक दिनुभएको थियो, त्यो शीर्षकमा चाहिँ के छ त भन्दाखेरि हामी मानवता भएर जन्मिसकेपछि हामीले बुझ्नुपर्ने के हो त, जान्नुपर्ने के हो त भन्ने कुराहरू चाहिँ मैले जुन एउटा टपिक दिएको थियो त्यो सम्बन्धी आज म केही के अरे जानकारी अथवा आफूले जानेको कुराहरू हजुरहरूप्रति चाहिँ भलोकुसारी गर्न चाहन्छु, होइन। त्यो एउटा कुनै प्रवचन होइन, एउटा भलोकुसारी हो हजुरहरूसँग। र त्यसमा चाहिँ त्यो टपिक्समा चाहिँ अब मानवता भइसकेपछि जान्नुपर्ने के रहेछ, बुझ्नुपर्ने कुरा के रहेछ, होइन भन्ने कुरा चाहिँ लेख्दाखेरि चाहिँ अचम्म लाग्न सक्छ, होइन। हामी मानव भएपछि बुझ्ने के भन्ने के रहेछ त, बुझेको त हामी सबै छ, होइन, के अरे जानेको नै सबै छ। अब जन्मदेखि मरणसम्म सबै कुराहरू पनि बुझेको छ भन्ने हाम्रो मनमा हुन्छ। तर पनि मैले चाहिँ जुन धर्मग्रन्थमा अथवा कुङसङ लमे स्यालुङ भन्ने चाहिँ अहिलेको ङोन्डोको पूर्व अभ्यास भन्ने ग्रन्थमा चाहिँ किताबमा चाहिँ लेखेको कुराहरूलाई चाहिँ मैले आफूले केही अध्ययन गरेर हजुरलाई यो बताउन चाहन्छु। सर्वप्रथम त जुन मानवता भएर जन्म लिइसकेपछि हामीले बुझ्नुपर्ने त सबैभन्दा पहिला त के हो त, हामी मानव भएर जन्म लिइसकेपछि सबैभन्दा ठुलो त मानव जन्म लिन कठिनाइ के छ, मानव जन्म कसरी लिन्छ भन्ने त्यो पहिला बुझ्नु पर्यो हामीले। मानव जन्म लिएर मात्र भएन कि मानव जन्म लिन कतिको कठिनाइ छ भन्ने कुराहरू बुझ्नुपर्छ भनेको छ। त्यसमा चाहिँ के भनेको छ त भन्दाखेरि मानव जन्म लिएर पनि हामीले कुनै धर्म, कुनै कर्म गरेर पुण्य गर्न सकेन भने हामी मानव त जन्म लिएको पनि उति उचित छैन भन्ने चाहिँ धर्मग्रन्थमा यसरी बताउँछ। त्यही कारणले हामी मानव जन्म लिन कतिको कठिनाइ रहेछ, भन्ने कुरा चाहिँ एउटा जुन के अरे किताबमा चाहिँ अथवा कुन्सान लामे स्यालुङ अथवा मण्डुकको पूर्व अभ्यासभित्र चाहिँ के बताएको छ भन्दाखेरि त्यसभित्र चाहिँ एउटा उदाहरणहरू राखेको छ, सूत्रको उदाहरणहरू दो भन्छ, सूत्रको उदाहरण अथवा बुद्धले बताएको उदाहरणहरूको चाहिँ त्यसमा के बताएको छ त भन्दाखेरि चाहिँ मानव जन्म लिनलाई कतिको कठिनाइ रहेछ भन्ने कुराले पहिला हामीले बुझ्नु पर्यो। हामी मानव त हो नि, मानव भएपछि यो मानव जन्म त्यतिकै पाएको रहेछ कि कतिको कठिनाइ रहेछ, कतिको सजिलो रहेछ, कसरी पाउँदो रहेछ पनि यो हामीले बुझ्नु पर्यो पहिला। आज हामी यति उमेरमा पुग्यौँ होइन, अब सबै अब त्यो त कोही अब 40-50 पुग्यो, कोही 50, कोही 80-90 पुगेको छ होइन। यसरी पुगेको समयसम्म चाहिँ हामी यो जन्म चाहिँ कसरी प्राप्त भएको रहेछ त भन्ने कुरा चाहिँ पहिला थाहा हुनु पर्यो। त्यो थाहा पाउनलाई चाहिँ बुद्धले चाहिँ जुन यो ग्रन्थहरूमा चाहिँ के बताएको छ, उदाहरण एउटा बताएको छ। हामी मान्छेले चाहिँ सजिलो हुनको लागि चाहिँ एउटा उदाहरण दिएको छ। उदाहरण के दिएको छ त भन्दाखेरि चाहिँ उदाहरण चाहिँ एउटा जोतेको, हामीले बारीमा जोत्ने गोरुको काँधमा बस्ने एउटा जुवा र एउटा अनि समुद्रभित्र बसेको जुन एउटा कछुवा, अन्ध कछुवाको उदाहरणबाट चाहिँ हामी मानव त जन्म पाउनलाई चाहिँ त्योभन्दा कठिनै छ भन्ने कुराहरू राखेको छ। त्यो कसरी राखेको छ त भन्दाखेरि चाहिँ मानव जन्म पाउनलाई चाहिँ अनि जुन एउटा समुद्रभित्र चाहिँ एउटा कछुवा, अन्ध कछुवा बसिरहेको हुन्छ र जुन एउटा समुद्रको माथि तहमा चाहिँ जुन एउटा जुवा, जुवा भने त सबै हामी नेपाली सबैले थाहा भएको कुरा हो, त्यो जुवामा चाहिँ पल हुन्छ भनेको छ। र जुन जुवाको पलमा जुन समुद्रभित्र बसेको जुन एउटा अन्ध कछुवा हुन्छ, त्यो पलमा टाउको छिराउन उहाँको चाहिँ त्यो सोच हुन्छ। र जुन जुवा चाहिँ समुद्रको माथि तैरिरहेको हुन्छ, कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, यसरी तैरिरहेको हुन्छ। र जुन एउटा कछुवा चाहिँ अन्ध कछुवा चाहिँ जुन समुद्रभित्र जुन बसिरहेको हुन्छ, जुन अन्ध कछुवालाई जुन त्यो जुवा देख्नेको एउटा उहाँलाई आँखा छैन, जुन माथि पानीमा तैरिरहेको जुन एउटा जुवा छ त्यो जुवालाई मन छैन। त्यो नहुँदाखेरि उहाँहरू दुईटा चाहिँ भेट हुन अति नै असम्भव छ भनेको छ हैन। जुन एउटा समुद्रभित्र बसेको जुन एउटा कछुवा हुन्छ, उहाँ हरेक 100 वर्षमा चाहिँ एकचोटि माथि समुद्रको माथि आउँछ भनेको छ। आउँदाखेरि उहाँले चाहिँ त्यो समुद्र माथि बसेको त्यो जुवाको पलमा चाहिँ टाउको छिराउनेको उहाँ चाहिँ मेन उद्देश्य त्यसरी आएको हुन्छ। तर आउँदाखेरि चाहिँ जुन मन नभएको जुन एउटा जुवा चाहिँ के हो, कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, त्यसरी हावाले जुन जता लान्छ त्यतै नै तैरिरहेको हुन्छ। र उहाँ त्यसरी आउँदाखेरि जुन कछुवा चाहिँ समुद्रभित्रबाट माथि आउँदाखेरि चाहिँ उहाँको आँखा नहुँदाखेरि जुवा कुन साइडमा छ, कतातिर तैरिरहेको छ, कुन साइडमा छ भन्ने चाहिँ त्यो जुन कछुवाले थाहा पाउन सक्दैन। थाहा नपाउँदाखेरि उहाँले चाहिँ जुन जुवालाई भेट्न नै अति नै असम्भव हुन्छ अरे हैन। त्यो असम्भव हुँदाखेरि चाहिँ उहाँले चाहिँ कतै कुनै बेला अचानक त्यो भेट्न पनि सक्छ कि भन्ने एउटा उदाहरण मात्रै राखेको छ। तर मनुष्यको चोला भने चाहिँ त्यो भन्दा पनि हामीलाई चाहिँ मनुष्यको चोला प्राप्त हुन चाहिँ गाह्रो छ, मानव चोला प्राप्त हुन चाहिँ गाह्रो छ भनेको। जुन कछुवा जुन समुद्रभित्र भएको जुन अन्ध कछुवा र जुन समुद्रमा तैरिरहेको जुन एउटा मन नभएको जुन जुवा, उहाँहरू दुईटा भेट्नलाई कतिको मुस्किल हुन्छ। त्योभन्दा पनि मनुष्यको जन्म लिनलाई चाहिँ अनि हामी कठिनाइ छ भनेको छ। त्यही कारणले सूत्रमा चाहिँ यसरी बताएको छ हैन। र त्यति मात्र नभइकन के बताएको छ त भन्दाखेरि एउटा स्याउको दानामा हामीले सियो गाडेर राखौँ हैन, त्यो सियो गाडेर राख्दाखेरि त्यो माथिबाट चाहिँ हामीले अनि एक माना अथवा 1 किलो चामल खनायो भने त्यो सियोको टुप्पामा चामलको गेडा अड्किन अति नै असम्भव कुरा हो भन्छ। तर त्यो भन्दा पनि मानवको चोला पाउनलाई चाहिँ अनि कठिनाइ छ भनेको छ। हामी कस्तो भाग्यमानी रहेछ त, त्यस्तो कठिनाइबाट प्राप्त भएको चोला रहेछ, त्यतिकै पाएको होइन रहेछ नि हाम्रो चोला भनेको चिज होइन। त्यही कारणले यो यस्तो असम्भव, त्यस्तो के अरे दुःख कष्टबाट जुन एउटा असम्भवबाट पाएको जुन एउटा हाम्रो चोला छ, मानवको चोला छ, त्यो चोलामा पनि हामीले धर्म र कर्म र पुण्य गरेन भने मानव चोला पाएकोमा उचित छैन, बेकार हो भनेको छ।
किनकि पशुले पनि उसको एउटा जन्म लिएर आएको छ, उसले न धर्म बुझ्छ, न त कर्म बुझ्छ, न त पुण्य नै बुझ्छ, हैन? एउटा पशु शरीर नै भयो हामी भनेको छ। त्यही कारणले हामी मानव त भइसकेपछि मानवले गर्नुपर्ने के रहेछ त, अनि धर्म र कर्म र पुण्य गर्नुपर्दो रहेछ भनेर चाहिँ यसरी बुझाएको छ। र मानवको चोला त हामीले लियो, तर मानवको चोला कसरी लियो भन्दाखेरि चाहिँ मानवको चोलामा पनि मनुष्यको चोला लिन पनि अनि हाम्रो त के छ त भन्दाखेरि के बेतुङ्गल, न बेतुङ्गल, छि बेतुङ्गल, ग बेतुङ्गल भनेर चाहिँ चार प्रकारको यसरी राखेको छ। त्यो के हो त भन्दाखेरि हामी मानव चोला पाउने हो। मानव चोला पाइसकेपछि एउटा मनुष्य भएर चोला पाइसकेपछि मनुष्य हुन नि मनुष्य जन्मिनुको दुःख छ भनेको छ हामीलाई, हैन? मरणको दुःख छ भनेको छ हामीलाई, अनि वृद्ध भएको दुःख छ भनेको छ हामीलाई, अनि बिरामीको दुःख, यस्तो विभिन्न प्रकारको दुःखबाट गुज्रिरहेको छौँ। त्यो दुःखहरू हामीले चाहिँ बुझ्नु पर्यो र हामीले अगाडि मात्र होइन पछाडि पनि हेरेर जानु पर्यो। हामी कसरी जन्मेको थियौँ, कसरी दुःखबाट गुज्रेर आएको छ, होइन? त्यो कुराहरू हामीले बुझ्नुपर्छ भनेको छ, होइन? मानवको चोला पाउनलाई त्यो उदाहरणहरूबाट हेर्दाखेरि चाहिँ हामीलाई अति नै दुर्लभ रहेछ मानव चोला पाउनलाई। र त्यो मानव दुर्लभ चोलाबाट पाएको चोला चाहिँ के रहेछ, त्यसमा पनि दुःख नै दुःख रहेछ। हामी जन्मिने दुःख, होइन, मरणको दुःख, अनि वृद्ध भएको दुःख, अनि बिरामीको दुःख, होइन, विभिन्न प्रकारको दुःखहरू छ। अनि त्यो दुःखमा पनि के छ त भन्दाखेरि अनि एउटा दुःख हुन्छ परिवर्तनको दुःख, परिवर्तन हुँदै जाने दुःख। एउटा दुःख हुन्छ दुःखमाथि दुःख थपिने दुःख, यस्तो विभिन्न प्रकारको दुःखहरू हुन्छ। एउटा परिवर्तनको दुःख भने के हो त भन्दाखेरि अहिले भर्खरै हामी जुन एउटा जुम मार्फत चाहिँ अहिले जुन एउटा धर्मदेशनाको कुरामा हामी भलोकुसारी गर्दैछौँ, होइन, त्यो भलोकुसारी गर्दै गर्दै जब यो हामीले जुम कार्यक्रम नै सक्छ, केही छिनमा तपाईँलाई चाहिँ एउटा दुःख आइपर्ने, त्यो के हो? परिवर्तनको दुःख। अहिले भर्खर तपाईँ जुन गुरु हामी सबै भलोकुसारी गरेर यसरी जुममा बस्दा सबै खुसी छौँ नि, तर केही छिनमा हामीलाई फेरि केही दुःखहरू पर्छ, त्यो चाहिँ के हो भने परिवर्तनको दुःख। केही छिनमा अनि परिवर्तन हुने, अहिले नै सुख हुने, अहिले नै दुःख भइजाने, त्यो के हो त? एउटा परिवर्तनको दुःख, होइन? र त्यति मात्र नभइकन एउटा दुःखको दुःख, दुःखको दुःख भने कस्तो हो त भन्दाखेरि उदाहरण एउटा आफू आफै बिरामी भइरहेको छ, होइन? आफू बिरामी भएको छ, त्यसमाथि आफ्नो छोरा अथवा आफ्नो श्रीमती अथवा आफ्नो बुबा अथवा आफ्नो आमा यसरी बिरामी भइदिने, आफू बिरामी हुँदैछ, दुःख भइरहेको छ, त्यही माथि फेरि अर्को दुःख थपिदिने, त्यो के हो त? दुःखको दुःख। यो दुःखको दुःख भन्ने चाहिँ हामीले महसुस गर्यो भने यो कोभिड-19 भित्र हामीले सबैले भोगेको चिज हो, धेरै जस्तो मान्छेले भोगेको चिज हो दुःखै दुःख भन्ने चाहिँ। किनकि कोभिडको बेलामा एकजना दुःख हुँदैछ, त्यो माथि अर्को दुःख भएको छ र आफ्नो परिवारले दुःख भोगेको पनि छ। त्यही कारणले अनि दुःखको दुःख विभिन्न प्रकारको यो दुःखको दुःख छ। यो दुःखलाई सहज गर्ने के छ त भन्दाखेरि सहज गर्ने धर्मले मात्र, हाम्रो कर्मले अथवा पुण्यले मात्र सहज गर्न सकिन्छ। जब यो बुझ्दैन तबसम्म हामी धर्ममा अनि प्रवेश गर्नलाई पनि उति नै मनबाट दिन सक्दैन भनेको छ। त्यही कारणले अब जन्मनेको दुःख छ, जन्मनुको दुःख, होइन, जन्मिन के को दुःख भन्ने खालको हाम्रो सोच हुन्छ, होइन? जन्मिनको किन दुःख, किन दुःख भोग्नु पर्यो, जन्ममा के को दुःख छ र भन्ने खालको हाम्रो साधारण मान्छेको चाहिँ त्यस्तो खालको भावना हुन्छ, होइन? त्यो भावना हुन्छ। त्यही कारणले अनि जन्मिन पनि हामीलाई चाहिँ दुःख, दुःखै दुःख नै सहनु पर्छ भनेको छ। उदाहरण एउटा उदाहरण भनौँ, अब ग्रन्थमा चाहिँ यो बताएको छ, यो साइन्टिस्टले पनि यही बताउँछ, होइन? जुन साइन्स पढ्ने विद्यार्थीले पनि यो थाहा पाउँछ। अनि जन्मिनुको दुःखभित्रमा चाहिँ के बताउँछ त भन्दाखेरि जब हामी मनुष्यको जुन एउटा चोला हुने अथवा मनुष्यको प्राप्त के अरे जुन एउटा जन्मिनको लागि चाहिँ जुन साइन्टिस्ट अथवा जुन ग्रन्थ पनि के बताउँछ त भन्दाखेरि जुन बाबाको शुक्रकिरण र आमाको जुन रगतबाट अनि त्यसमा चाहिँ उपविज्ञान रूपी चाहिँ प्रवेश भएर चाहिँ अनि जन्म पैदा हुने हो भनेर बताएको छ। त्यो हुँदाखेरि जुन आमा र बाबाको त्यसमा चाहिँ के अरे एउटा विज्ञान उपोत्पादन विज्ञान भनेको चाहिँ प्रवेश अथवा त्यसमा चाहिँ एउटा आत्मा प्रवेश भइसकेपछि त्यो चाहिँ बिस्तारै त्यो चाहिँ अनि परिवर्तन हुँदै आउँछ भनेको छ।
अनि परिवर्तन कसरी हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ तरतर तन मेरमेर तन नरनर भनेर चाहिँ त्यस्तरी बताएको छ लामा ग्रन्थमा चाहिँ। त्यो चाहिँ अब एउटा चिल्लोपनादेखि एउटा डल्लो, त्यस्तो त्यसको आकार चाहिँ डल्लो चेप्टो अनि त्यस्तो विभिन्न प्रकारको दिने जुन एउटा बनावट भएर आउँछ भनेको छ। त्यो बनावट हुँदाखेरि पनि त्यो आत्मा पसेको जुन एउटा जुन चिज छ त्यसलाई फेरि पनि त्यसलाई पनि दुःख भएको हुन्छ भनेको। जुन आमाको आमाशयभित्र त्यो चिज उत्पत्ति हुन्छ, त्यो उत्पत्ति भएर त्यो बनावट हुन्छ, त्यो बनावटमा एउटा आत्मा प्रवेश हुन्छ, आत्मा प्रवेश भएको दिनदेखि नै हामीले दुःख भोग्नु परेको हुन्छ भन्छ। हामीले सोच्छ नि हामी जब जन्मेपछि हुर्किएपछि मात्र हामीले दुःखको महसुस हुन्छ भने त्यो होइन, जब आमाको आमाशयभित्रबाट चाहिँ हामीले दुःख भोग्नुपर्छ भनेको छ। त्यो दुःख कसरी भोग्छ त? जब चाहिँ त्यो परिवर्तन हुँदै आज हातमा अलग र दोस्रो हातमा अलग, तेस्रो हातमा त्यस्तो बिस्तारै बिस्तारै उसको परिवर्तन जान्छ। परिवर्तन हुँदै जाँदाखेरि उसको बिस्तारै अनि उसको चाहिँ अनि हामी मनुष्यको रूप बदलिँदै जान्छ उसको, होइन? मनुष्यको रूप बदलिँदै जाँदाखेरि जुन एउटाको आमाशयभित्र चाहिँ उहाँको जुन आमाको जुन एउटा गर्भभित्र चाहिँ जुन मान्छेको जुन एउटा बनावट सुरुवात भइसकेपछि अनि उसलाई के हुन्छ त भन्दाखेरि अनि धेरै खालको दुःखहरू उसले भोग्नुपर्छ भनेको छ। त्यो बेला किन दुःख भोग्नुपर्छ भन्दाखेरि जब 6 महिना अथवा 7 महिना पुरा भइसकेपछि त्यो बच्चालाई यति दुःख हुन्छ सायद हामीले सम्झिनु पनि सक्दैनौँ, किनकि उहाँको बोल्ने, उहाँको गर्ने, उहाँले गर्ने क्षमता केही पनि छैन। जुन आमाको गर्भभित्र त्यो बच्चा बढ्दै जान्छ उहाँलाई धेरै दुःखहरू हुन्छ। दुःख के हुन्छ त भन्दाखेरि जब आमाले तातो पानी अथवा तातो चिया अथवा तातो भात खाँदाखेरि त्यो बच्चाले दुःख हुन्छ भनेको छ। त्यो तातोले गर्दाखेरि त्यो बच्चालाई अनि तापक्रमहरू बढेर चाहिँ उहाँलाई जुन तातोको दुःख हुन्छ भनेको छ। त्यति मात्र नभइकन जुन आमाले जुन के अरे चिसो पानी खाइदिने, होइन, पानीहरू खाइदिने, त्यस्तो विभिन्न प्रकारको चिसो चिज र सेवन गरिदियो भने त्यो सेवन गर्दै उहाँको हिउँमा बसेको जुन अनुभव हुन्छ भनेको छ, त्यसले चिसोले उहाँलाई चाहिँ धेरै दुःखहरू भोग्नु परेको हुन्छ भनेको छ, होइन। र आमा सुत्दाखेरि पनि जुन बच्चालाई जुन आमाको गर्भमा जुन भएको जुन बच्चा चाहिँ सुतिरहँदा के अरे हुँदाखेरि आमा सुत्दाखेरि जुन बच्चालाई चाहिँ पहाडको चेपटाभित्र चाहिँ च्यापिरहेको उनीहरूलाई त्यस्तो खालको महसुस हुन्छ भनेको छ। त्यस्तो खालको दुःख भोगिरहेको हुन्छ आमाको गर्भभित्र पनि, बाहिर पैदा भएर मात्र नभएन आमाको गर्भभित्र पनि यसरी दुःख भएको हुन्छ। र विभिन्न यस प्रकारको दुःख भोगिरहेको हुन्छ उहाँले 9 महिनासम्म जुन बालकले। त्यति मात्र नभइकन जुन बालकले मात्र नभइकन आमाले पनि त्यो समयमा जब 7, 8, 9 महिना भइसकेपछि 9 महिनाको अन्तरभित्र चाहिँ आमाले पनि धेरै दुःखहरू के अरे सहनुपर्छ भनेको छ त्यो समयमा। किन भन्दाखेरि जुन बालकलाई आफ्नो गर्भभित्र जुन हुर्किँदै जाँदाखेरि आमा चिप्लेर लड्ने हो कि चिप्लेर लड्दाखेरि त्यसलाई के अरे नोक्सान पर्ने हो कि अथवा सुत्दाखेरि अब त्यसले चेप्ने हो कि भन्ने खालको विभिन्न सोच र आमालाई त्यो प्रति दुःख भइरहेको हुन्छ। आमाले सिर्फ त्यही प्रति चाहिँ उहाँको एउटा सोच भएर दुःखै दुःख भइरहेको हुन्छ। त्यस्तो प्रकारको दुःख हुन्छ भनेको छ हामी, होइन। त्यो चाहिँ के हो त? गर्भभित्रको दुःखहरू हाम्रो। अब गर्भवत जुन बच्चा चाहिँ पैदा हुन्छ आमाले, होइन, आमाले जुन बच्चा पैदा भइसके पैदा हुने बेलामा चाहिँ यति दुःख हुन्छ रे, त्यो दुःख सायद हामीले सोच्न सक्दैन भनेर चाहिँ ग्रन्थमा यसरी बताएको छ। जुन दिनमा आमाको गर्भबाट जुन बच्चा चाहिँ जुन यो धरतीमा पैदा हुन्छ त्यस दिनमा, त्यो बेलामा, त्यो समयमा चाहिँ आमा र जुन बच्चाले हरेक एक एक पाइला चाहिँ जुन एउटा के अरे च्यान्डाडा भनौँ, एउटा के अरे छुट्टै लोकमा, एउटा मरण लोकमा चाहिँ पाइला टिकिसकेको हुन्छ भनेको छ। त्यही कारण त्यस्तो खालको दुःखहरू भोग्नु पर्दो रहेछ त्यो दिनमा अथवा त्यो समयमा। जुन आमाले गर्भबाट बच्चा पैदा हुन्छ, पैदा हुने बेलामा चाहिँ आमा र छोराको यति दुःख, यति कष्ट हुन्छ। र आमाको जुन एउटा हाम्रो शरीरमा बनेको हरेक जोड जोडबाट बनेको यो हड्डी र मांसले बनेको शरीर छ, त्यो शरीरको जुन हरेक जुन एउटा हड्डीको जोड्नाइहरू हुन्छ, जोडेको हुन्छ हड्डीको जुन सब सम्पूर्ण त्यो जोडेको चिजहरू पनि आमाको हरेक चिजमा जुन जोडेको जुन एउटा शरीरको अङ्गहरू हरेक चिज छुटेर जान्छ भनेको छ बच्चा पैदा हुँदाखेरि। त्यस्तो खालको दुःख भोग्नु परेको हुन्छ भनेको छ। तर सिर्फ आमाको कुन चाहिँ छुट्न सक्दैन भने यो बाङ्ग्रा हुन्छ नि, हाम्रो यो बाङ्ग्रा भनेको, यो बाङ्ग्राको हड्डी बाहेक अरू सबै छुटेर जान्छ भनेको छ। आमाको त्यति खालको दुःखहरू भोग्नुपर्छ आमाले भनेको छ। र त्यो बेलामा बच्चाले पनि भोग्नुपर्छ भनेको छ।
त्यस्तो खालको दुःख चाहिँ दुःखै दुःख जुन एउटा आमाको गर्भभित्र जुन बच्चाको जुन उत्पत्ति भयो त्यो दिनदेखि सुरुवात हुन्छ हाम्रो दुःख भनेको चिज। अहिले बुढेसकालमा मात्र होइन हाम्रो दुःख हुने चिज। त्यही कारणले त्योबाट त्यसरी जुन एउटा हामी पैदा आमाको गर्भबाट हैन, आमाको गर्भबाट त्यसरी पैदा भइसकेपछि जुन बच्चा हैन, जुन आमाको गर्भभित्र मात्र एउटा नरम एउटा कपास जस्तो एउटा जुन आमाको गर्भभित्र यस्तो बसिरहेको हुन्छ, त्यस गर्भभित्र पनि उहाँलाई फेरि अर्को वस्त्रले जुन मोरेको हुन्छ, त्यो सायद आमाहरू सबै सम्पूर्ण आमाहरू हुनुहुन्छ, तपाईँलाई थाहा भएको कुरा हो। र त्यसमा फेरि पनि त्यो बच्चालाई चाहिँ एउटा कपडाले जुन एउटा कपडा भन्दा एउटा जालोले उहाँलाई चाहिँ मोरेको हुन्छ भनेको छ। जब त्यो बच्चा आमाको गर्भबाट पैदा हुन्छ, त्यो पैदा भइसकेपछि त्यो बच्चाको बाहिरको जुन उहाँलाई जुन एउटा मोरेर राखेको जुन एउटा जालो हुन्छ, त्यो जालो उतार्दाखेरि बच्चाले अति नै कठिनाइ हुन्छ भनेको छ बच्चालाई त्यो गर्दाखेरि। र हाम्रो हातले छुँदाखेरि पनि उहाँलाई चाहिँ दुख्छ भनेको छ, किनकि उहाँ एउटा एकदम नरम चिजमा बसिरहेको जुन बालक जुन बाहिर निस्किन हाम्रो जस्तो एउटा काँडा जस्तो हातमा समाउँदाखेरि उहाँलाई फेरि दुःख हुन्छ। तर उहाँलाई जुन त्यो उहाँलाई चाहिँ दुःखै दुःख भइरहेको हुन्छ, तर पनि उहाँले दुख्यो भन्ने उहाँको छैन। सिर्फ उहाँको के हुन्छ त, रुने बाहेक, दुःख भए पनि रुने हो, भोक लागे पनि दुख्ने हो, के अरे रुने हो, दुखे पनि रुने हो, उहाँको त्योभन्दा उपाय केही पनि छैन भनेको छ। त्यसरी दुःखै दुःखबाट हामी गुज्रेर आएको छौँ होइन। त्यस्तो खालको गुज्रेर जुन आमाको गर्भबाट त्यस्तो दुःख भएर आएर अनि आमाले त्यस्तो दुःख भएर हामीले जन्म दिएको छ होइन। हरेक आमालाई थाहा भएको कुरा हो यो। र आजको दिनमा त्यो आमाले त्यस्तो आमा एउटा पाइला एउटा च्यान डाँडामा टेकेर त्यसरी दुःख पाएर त्यस्तो दुःखबाट चाहिँ हामी यसरी पैदा भएको छौँ। हामी सम्पूर्ण आमा जुन आमाहरू हुन्छ, दिदीहरू हुन्छ, सम्पूर्ण छोराछोरी बुवाहरू सम्पूर्ण हुनुहुन्छ र बुबाहरू सम्पूर्ण यसरी जन्मेको हुन्। आज त्यही जन्मबाट त्यसरी दुःखबाट यस्तो दुःखबाट जन्म भएर पैदा भएको हामी आज के गर्छौँ त, त्यही जन्म दिने आमालाई हामी फेरि वृद्ध आश्रममा पुऱ्याउँछौँ होइन। किन त यो किन भन्दा हामीले जन्मिनेको दुःख नबुझ्दाखेरि, आमाले गरेको जुन एउटा दुःख नबुझ्दाखेरि आज फेरि त्यही आमालाई चाहिँ हामी त्यही आमालाई चाहिँ जुन एउटा छोरी अथवा छोरा अथवा बुहारीले चाहिँ आज एउटा वृद्ध आश्रममा जुन आमाहरू बसिरहेको छ, मैले धेरै वृद्ध आश्रमहरू हेरेँ। त्यो किन त भन्दाखेरि त्यो हामी नबुझ्दाखेरि होइन। त्यही कारणले अनि हामीले चाहिँ बुझ्नुपर्ने हामी दुःख कसरी के अरे दुःख कसरी आउँछ, जुन आमाको गर्भबाट नै हामीले दुःख भोगेर आउनु पर्दछ, दुःखै दुःखले। र त्यसरी दुःखै दुःखबाट हामी जन्मियौँ, जन्मिसकेपछि जुन बालक बढ्दै जान्छौँ नि हामी खुसी हुन्छौँ, आज मेरो छोरा जन्मियो र आज यति उमेर पुग्यो, आज के यति उमेर पुग्यो, हामी ह्याप्पी बर्थडे भनेर चाहिँ विभिन्न केक काटेर हामी खुसी हुन्छौँ नि। त्यो बुद्धले चाहिँ खुसी नहुनुहोस् तपाईँ, त्यो दुःखको क्षण हो भनेर चाहिँ बुद्धले यसरी बताउनु भएको छ। त्यो दुःख खुसीको कुरा होइन। तपाईँको छोरा जन्मिसकेपछि भोलिको दिनदेखि सुरुवात हुन्छ मर्नेको दिन भनेर चाहिँ बुद्धले बताउनु भएको छ। आजको दिन जन्म्यौँ, भोलिको दिन गन्दै जानुहोस्, तपाईँको छोराको दिन आयु चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि यसरी घटेर जाँदो छ। त्यो खुसीको समय होइन। त्यही कारणले हामीले जन्मिनेको दिनदेखि उहाँले जब आमा र बाबा हुन जान्छ, केही कुराहरू सिक्नुहुन्छ, त्यही दिनदेखि उहाँलाई चाहिँ केही पुण्य कामहरू सिकाउनु पर्छ भनेर यसरी बताउनु भएको छ। त्यही कारणले हामी जन्मेर कहिले पनि खुसी नहुनुहोस् होइन। तपाईँहरूले जुन एउटा बर्थडे मनाउँछ, आजको मेरो वर्ष छोराले 2 वर्ष पुग्यो अथवा 3 वर्ष पुग्यो अथवा 4 वर्ष, सम्पूर्ण परिवार खुसी हुन्छ, आफू पनि खुसी हुन्छ। किनकि आफू कसरी जन्मेको छ, कहाँबाट आएको छ, आफू कता गइरहेको छ, त्यो आफूले कहिले पनि महसुस गरे न त तपाईँले गरे न त मैले गरेको छु। त्यो कुरालाई हामीले बुझ्नुपर्छ र त्यसरीबाट त्यस्तो दुःखबाट गइरहेको छ। र बुद्धले त्यही कारणले तपाईँहरू त्यसप्रति होइन दुःखको सुखको अनुभूति भने कि दुःखको अनुभूति सम्झिनुपर्छ भनेर चाहिँ बुद्धले ग्रन्थमा यसरी बताउनु भएको छ। न यसरी जाँदै जाँदै ऊ कस्तो के हुन्छ त, अनि वृद्ध हुन्छ, ऊ बुढा हुन्छ होइन। वृद्ध भइसकेपछि उहाँलाई धेरै कुराहरूको उहाँलाई सताउँछ।
किन सताउँछ त भन्दाखेरि जुन एउटा यौन अवस्थाको र जुन वृद्ध अवस्थाको हरेक चिजमा धेरै परिवर्तन भएर जान्छ। त्यो परिवर्तन हुँदाखेरि उहाँलाई दुःख लाग्छ, आहा हिजोको दिनमा म यस्तो खालको थियो भन्ने खालको सोच हुन्छ। र वृद्ध भइसकेपछि उहाँले जिब्रोको स्वाद, जुन खानाको स्वाद हराउँदै जान्छ, कानले सुन्ने चिजहरू पनि धेरै कमजोर भएर जान्छ, आँखाको दृश्यहरू पनि सबै जुन आफूले देखेको चिज हट्दै जान्छ र आफ्नो शरीरको जुन अङ्गहरू सबै एउटा सुकेर जान्छ। आफ्नो शरीर देखेर आफू आफै नै एउटा दुःख लाग्छ र आफूले अर्कालाई देख्दाखेरि आज मेरो शरीर के भएर गयो भन्ने खालको त्यस्तो खालको दुःखहरू भोग्नुपर्छ। त्यो के हो त? त्यो पनि एउटा वृद्धको दुःख हो। त्यति मात्र नभइकन हामी एउटा फेरि के अरे बिरामीको दुःख पनि भोग्नुपर्छ। बिरामी कति बेला के हुन्छ र मान्छेले कति बेला बिरामी हुन्छ त्यो कसलाई पनि थाहा छैन। बिरामी भनेको चिज चाहिँ बोलाएर चिज आउने चिज होइन। बिरामी कति बेला आउँछ के हुन्छ त्यसमा हामीलाई थाहा छैन। र जब हामी बिरामी हुन्छौँ नि, जब बिरामी हुँदाखेरि हामीलाई दुःख लाग्छ। जब बिरामी नहुनेसम्म अहिले भर्खरै हामी यसरी जुन डुलिरहेको छौँ, जुन यसरी बोलिरहेको छौँ, कति खुसियाली मनाइरहेको छ। केही छिनमा एकजना उदाहरण, एकजना त्यहीँ एकछिन यो कार्यक्रम सक्ने बित्तिकै एउटा बाथरुममा लड्यो भने अथवा बाटोमा लड्यो भने, लडेर उहाँ हस्पिटलमा पुग्यो भने कतिको दुःख हुन्छ त, उहाँलाई कतिको दुःख लाग्छ। र त्यो अवस्थामा जो आफ्नो हस्पिटलमा बसेको अवस्थामा जुन आफ्ना जन र आफ्नो मित्रहरू भेट्न आउँदा आफूले कतिको दुःख लाग्छ, त्यो त हामी सबैले महसुस गर्नुपर्ने चिज हो, त्यो थाहा भएको चिज हो, तर आफूले कसले पनि त्यसप्रति महसुस गरेको छैन। र बिरामी हुँदाखेरि हामीलाई खानामा के मन लाग्छ र? त्यसरी खाना मन नलाइ नलाइकन खानुपर्छ। आफ्नो शरीरमा जुन सबैले हामीलाई चिमाट्दा त दुख्छ भने त्यो दुख्दा दुख्दा पनि त्यो सही पनि हामीले सुई हालेर काटेर हुन्छ कि सुई हालेर हामीले त्यस्तो खालको दुःखहरू, विभिन्न प्रकारको दुःखहरू भोग्नुपर्छ। तर त्यो दुःखहरू हामीले कहिले पनि सोच्दैन, मैले त्यो दुःख भोगेको त छैन। किन भन्दाखेरि हामीले केही छिनमा बिरामी थियो, त्यो बिरामी सन्चो हुने बित्तिकै आफूले त्यो दुःखहरू सबै बिर्सेर जान्छ। तर त्यो बिर्सिने होइन, आफ्नो दुःखलाई सम्झिनुपर्छ भन्ने छ। त्यही कारणले अनि वृद्धको दुःख, जुन बिरामीको दुःख होइन, आफूले जुन बिरामी हुँदाखेरि म उठ्छु र आफ्नो साथीभाइहरू कतै पिकनिक गएको छ भने, आफूले कतै घुम्न जाने हो भने आफूले मनमा त जान मन लाग्छ, तर आफू बिरामीको बेडमा भइरहेको हुन्छ। त्यो बेलामा आफूले लाग्छ म बिरामी नभएको त म पनि जान्थ्यो भन्ने सोच हुन्छ। तर आफू बिरामीकोले गर्दाखेरि त्यहाँ दुःखले, आफ्नो पीडाले त्यो छटपटिरहेको हुन्छ। त्यो के हो त? एउटा दुःख नै हो त्यो पनि। त्यति दुःख मात्र, त्यो मात्र नभइकन फेरि मरणको दुःख, मरणको दुःखमा सबैले दुःख लाग्छ। आफू बिरामी भएपछि आफू म मर्छ कि भन्ने चाहिँ आफूले दुःख लाग्छ, सोच हुन्छ म नमरे पनि हुन्थ्यो, तर मरण भन्ने चिज सबैले डर लाग्छ। हुन्छ नि, हामी हस्पिटलमा गएपछि म मरिजान्छ कि भन्ने डर हुन्छ, बिरामी भइसके म मरिजान्छ कि डर हुन्छ, कतै के भने म मरि डर हुन्छ नि। तर त्यो डरबाट हामी मुक्त हुनु पर्यो, त्यो डरहरू बुझ्नु पर्यो हामीले। हामी त्यस्तो खालको डरहरू, त्यस्तो खालको दुःखै दुःखमा गुज्रेको जुन एउटा मानवको चोला रहेछ हामी चाहिँ भन्ने चाहिँ हामीले चाहिँ मनन गर्नु पर्यो। र त्यो मनन गरेपछि हामी चाहिँ एउटा के अरे धर्मप्रति आस्था हुनु पर्यो भन्ने चाहिँ। त्यही कारणले हामी मरण पनि दुःखै दुःख, मरणमा पनि यस्तो खालको विभिन्न प्रकारको दुःखहरू हुन्छ। त्यो दुःख हुँदाखेरि आफूले उठ्छु भने उठ्न सक्दैन, खान्छु भने खान सक्दैन। अब आज म मऱ्यो भने होइन, अब म मरिसकेपछि के गर्ने भन्ने खालको दुःख हुन्छ। अब सबै मान्छेहरू देख्दाखेरि आफूले दुःख लाग्छ, आफू पलङमा खाटमा लडिरहेको हुन्छ र सम्पूर्ण मान्छेहरू आफन्तजनहरू भेट्न आउँदाखेरि आफूले दुःख लाग्छ, अब म आज मर्ने नै रहेछ कि के हो, अब सम्पूर्ण मेरो आफन्तजनहरू मलाई सबै भेट्न आयो, अब म मर्ने नै रहेछ कि के हो भन्ने खालको उहाँलाई दुःख लाग्छ, डर पनि लाग्छ। त्यही कारणले हामी मनुष्य भनेको चिज चाहिँ के रहेछ त भन्दाखेरि जन्मदिन आमाको गर्भबाट नै हामी दुःखै दुःखले भोगेर आउनु पर्दछ। मरणको दिनसम्म हामीले दुःखै दुःख भोग्नु पर्दछ।
त्यही कारणले हामी मनुष्य भएर मात्र हुने रहेछ, मनुष्य नमानेको चोला पाउनलाई कठिनाइ रहेछ। त्यो कठिनाइबाट प्राप्त भएको चोला के अरे खुसी रहेछ त भनेर छैन रहेछ, सबै दुःखै दुःखमा हामी गुज्रिनु पर्दो रहेछ, हैन। त्यही कारणले अनि हामीले यो कुराहरू बुझ्नुपर्छ। हामीले अगाडिको मात्र नहेर्ने, अगाडि एक कदम चाल्नु छ भने पछाडि हामी गएको चिजले हामी कसरी आयो त यो यहाँसम्म आउनको हामीले कतिको दुःख रहेछ, कतिको कष्ट रहेछ भने त्यो चिजलाई चाहिँ मनन गर्नु पर्यो। हामीले सुनेर मात्र भएन, एकछिन त्यो जुन सुनेको चिजहरूलाई एकछिन मनन गरेर साँच्ची नै हो कि होइन त भन्ने त्यो कुरोलाई फिल्टर गर्दै अथवा रे गर्दै सुन्दै गयो भने अथवा त्यो कुरोलाई सम्झिँदै गयो भने पक्कै पनि आफ्नो मनमा केही न केही एउटा दुःख उत्पत्ति हुन्छ। नत्र सुन्ने बित्तिकै गुरुले यस्तो भन्नुभएको थियो, ग्रन्थमा यस्तो भनेको रहेछ, मैले पढेको छु त्यहाँ त त्यस्तो भनेको रहेछ भन्ने मात्रले त्यो कदापि परिवर्तन हुन सक्दैन। त्यो आफूले जुन पढेको चिजलाई र जुन गुरुहरूले दिएको जुन धर्मदेशना अथवा दिएको जुन ज्ञानहरूलाई चाहिँ आफूले चाहिँ फेरि एकचोटि फर्केर आफूले चाहिँ त्यो प्रति चाहिँ ध्यान गर्यो भने पक्कै पनि आफूले परिवर्तन आउन सक्छ। त्यो के हो त भन्दाखेरि यो एउटा मानवताको चोला, मनुष्य भएपछि हामी मानवताको चोला भइसकेपछि बुझ्नु पर्ने मेन चाहिँ एउटा हो। जब यही बुझेन भने हामी सबै रमाइलोमै रमाइलोमै मात्र हामी चाहिँ जिन्दगी गुज्रिरहेको हुन्छ। त्यही कारणले हामीले बुझ्ने एउटा मेन पोइन्ट चाहिँ हामी मनुष्यको चोला पाउनलाई कठिनाइ रहेछ, त्यसबाट पाएको चोला पनि दुःखै दुःख, जुन जन्म आमाको गर्भदेखि जुन मरणको दिनसम्म हामीले चाहिँ दुःखै दुःखमा भोग्नु पर्दो रहेछ भन्ने चाहिँ हामीले एउटा बुझ्नु पर्यो। हामी सोच्छ नि अहिले म खुसी छु, तर त्यो खुसी छिनमा परिवर्तन हुन्छ मान्छेलाई, कहिले पनि एकै नाचको कहिले पनि हुँदैन। तपाईँहरू सबैले याद गर्नुहोस्, बिहान उठेदेखि बेलुका नसुत्नेसम्म आफूले एकै प्रकारको सोच हुन्छ कि हुँदैन त्यो पनि याद गर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ। त्यही कारणले अब हामी त्यस्तो कठिनाइबाट पाएको जुनी एउटा मानवताको चोला पाइसकेपछि त्यो चोला पनि दुःखै दुःखमा गुज्रिनु पर्दछ। त्यो मात्र रहेछ त भने त्यो मात्र पनि होइन रहेछ, फेरि त्यतिले पुग्छ त पुग्दैन फेरि त्यो मात्र। त्यो माथि के रहेछ त भन्दाखेरि त्यो दुःखै दुःखको चोला पनि के रहेछ त फेरि अनित्य रहेछ। त्यो चोला फेरि अनित्यको चोला रहेछ। अनित्यको चोला भने के हो त? कति बेला मर्छ, कति बेला के हुन्छ त्यो कसैलाई पनि थाहा नहुने अनित्यको चोला भनेको चाहिँ, हैन, नित्य होइन। नित्य भने चाहिँ कतापि हामीले भेट्न सक्दैन। ग्रन्थमा के बताएको छ त भन्दाखेरि जुन मान्छे जिउँदो मान्छेको अन्तिम नै मरण हो भनेर चाहिँ बताउनु भएको छ। अनि जब जन्म भयो भने मरण आवश्यक छ, त्यो पनि निश्चित छ अरे। जब जन्मेपछि एक दिन मर्नु नै पर्छ भनेको छ, हैन। र मान्छे त्यो के हो त? त्यही नै अनित्य हो भनेको छ। मान्छे कहिले पनि जिउँदै कहिले पनि अमर जीवन कहिले पनि हुँदैन भनेको छ। त्यही कारणले तक्पे छुनी कायामे ग्रन्थमा यसरी बताउँछ। अर्थात् के भनेको भन्दाखेरि जुन नित्यको नित्य भने चाहिँ कदापि हामीले खोजेर पाउँछ त पाउँदैन भनेको छ। न त मनुष्य, न त पशु, न त जुन रुख बिरुवा, सबै यो सबै कुनै भाँचेर जान्छ, कुनै लडेर जान्छ र कुनै मरेर जान्छ। त्यो सबै के हो त? त्यो अनित्य हो भनेको छ। नित्य कदापि हामीले खोजेर पाउँदैन है। जहाँ बसे तापनि अनि गाउँदो नेक्या अनि छिमिदाउ, जहाँ गए तापनि जहाँ बसे तापनि हामी सबै के हो रहेछ त भन्दाखेरि अनित्य नै हो। या त तपाईँ युकेमा बस्नुहोस्, या त म नेपालमा बस्यो, या त कुनै अमेरिकामा बस्यो, या त जहाँ बसे त जुनै देशमा बसे तापनि यो संसारमा बसिसकेपछि ऊ अनित्यले छोड्दैन भनेको छ। नित्य भने चाहिँ कदापि उहाँले भेटाउँदैन भनेको छ। अनि त्यो भनेको चाहिँ अनि नित्य भन्ने चिज चाहिँ खोजेर हामीले खोज्यो भने पाउँछ त पाउँदैन अरे। सच्यो दिने गाउँदा यो जहाँ खोजेर पनि नित्य भने जुन एउटा चाहिँ कतै पनि भेट्दैन भनेको छ। न त रुख बिरुवा न त मनुष्य भए तापनि।
आखिरीमा सबै अनित्य नै रहेछ। त्यो भन्ने चिज चाहिँ भर्न न योमे, त्यो भनेको चिज चाहिँ के भन, न त आकाशमा खोजेर पाउँछ, न त तल जमिन वा समुद्र मुनि खोजेर पाउँछ, त्यो कहीँ पनि होइन, हैन। त्यही कारणले संसार के रहेछ त भनेर अनित्य रहेछ। नित्य भने चाहिँ कदापि भेट्दैन हामीले। जब हामीले चाहिँ जुन एउटा मनुष्यको चोला चाहिँ त्यस्तो दुःखै दुःखबाट आइसकेपछि हामीले अब के थाहा पाउनु पर्यो त भन्दाखेरि चाहिँ पहिला हामीले मनुष्यको चोला प्राप्त हुनलाई थाहा पाउनु पर्यो। त्यो दुःखहरू सबै बुझिसक्यो, त्यो चिजहरू सबै थाहा पाइसकेपछि अब यो अनित्यको चोला, यो चोला भनेको चाहिँ फेरि पनि अनित्य रहेछ है भन्ने चाहिँ थाहा पाउनु पर्यो। हुन्छ नि, हामी यो काम गऱ्यौँ, म भोलि गर्छु अथवा पर्सि गर्छु अथवा निको पर्सि गर्छु भन्छ नि, त्यो कहिले पनि हुँदैन। किनकि सङदङ झिक्ने छिमई ngदुको तोमी भनेको छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि म आज मर्छ कि भोलि मर्छ त्यो कसलाई पनि थाहा छैन, अथवा आज म मरेर आज सुतेर म भोलि बिहान उठ्छु कि उठ्दैन त्यो पनि थाहा छैन हामीलाई। हामी मानवको चोला भन्ने यस्तो हो। त्यही कारणले हामी अनित्यको भाव सम्झिनुपर्छ। मनुष्य सबै अनित्य हो। जब अनित्य बुझेन भने हामीले फेरि कुनै पनि अनि के भन्छ धर्मप्रति पनि विश्वास गर्दैन र कुनै प्रति पनि विश्वास गर्दैन। र हामीले त्यहाँबाट प्राप्त भइसकेपछि हामी अनित्य बुझ्नु पर्यो, हैन। त्यो अनित्य बुझ्नको लागि नै मैले के पठाएको थिएँ भने हिजोको जुन एउटा नमोबुद्धमा मैले चाहिँ जुन एउटा के अरे लुङ्दाको फोटोसँग के अरे लुङ्दा गरेको जुन पिक्चरहरू मैले पठाएको थियो, त्यसमा यो दुईटा रुखमा खिचेको फोटो छ, सायद तपाईँले त्यो हाम्रो गणेश दाजुले पठाउनु भयो होला। त्यो दुईटा रुखमा फोटै फोटो झुन्डाइराखेको छ। त्यो के हो त भन्दाखेरि त्यो नै अनित्य हो। हिजोको दिनमा त्यो मान्छे पनि, त्यो फोटोको व्यक्ति पनि हामी जस्तै यो घरमा बसेर विभिन्न जुन महलमा बसेर गाडी चढेर हैन विभिन्न प्रकारको मिठो मिठो भोजन गरेर हिँड्ने व्यक्ति नै हो। आज उहाँ जुन एउटा अनित्यले कारण उहाँ मरेर चाहिँ उहाँको फोटो जङ्गलको रुखमा झुन्डाइराखेको छ। भोलि हामी नि त्यही बाटोमा जान्छौँ, त्यही मार्ग अपनाउनु पर्छ। हामी अनित्य भन्ने नै त्यो अमर जीवन कहिले पनि हामीले पाउन सक्दैन। अमर जीवन पाउनलाई धेरै, त्यही कारणले हामी के रहेछ त अनित्य रहेछ, हैन। आज मर्छ कि थाहा छैन, भोलि मर्छ कि थाहा छैन, त्यो पनि कसले पनि थाहा छैन। न त हिँड्दा हिँड्दै मर्छ त्यो पनि थाहा छैन, न त खाँदा खाँदै मर्छ त्यो पनि थाहा छैन, न त तपाईँहरूसँग बोल्दा बोल्दै न भोलिको दिनमा हामी बोल्न नपाउने त्यो पनि थाहा छैन। त्यो कसलाई थाहा छ? कसलाई पनि थाहा छैन। यो अनित्यको चोला भनेको चिज। त्यही कारणले यो चिजलाई हामीले बुझ्नु पर्यो कि कुनै चिज गर्नु छ भने हाम्रो चोला भने चाहिँ अनित्य हो है। र हामी गर्छौँ नि हाम्रो शरीर चाहिँ अति नै अरे सुन्दरता, मेरो सम्पत्ति, मेरो घर, मेरो परिवार, मेरो आफन्तजन भनेर हामी एउटा घमण्ड गर्छौँ। तर कुनै चिजमा घमण्ड गर्नुपर्ने छैन भनेको छ बुद्धले। त्यो सब अनित्य हो। किनकि मर्नेको दिनमा जुन अनित्यको चोला भइसक्यो उहाँ मरेर जान्छ। मरेर जाने बेलामा उहाँले जति घमण्ड गरेर थुप्राएको सम्पत्ति पनि उहाँले लान पाउँदैन र जति घमण्ड गरेर आफूले जुन आफ्नो शरीरलाई एउटा सिँगारेर राखेको त्यो शरीर पनि लान पाउँदैन र जति घमण्ड गरेर आफ्नो परिवारजनलाई चाहिँ जुन एउटा सुखी जुन परिवारमा आफूले जुन एउटा के भन्छ सुखी परिवारमा जुन एउटा हुर्काएर राखेको छ उहाँलाई पनि हामीले लान पाउँदैन। हामी अनित्यको चोला भइसक्यो। त्यही कारणले हामीले लिएर जाने भने के हो त? सिर्फ एउटा धर्म र एउटा पाप मात्र लिएर जाने भनेको छ। यी त भने धर्म लिएर जानु पर्यो, यी त भने पाप लिएर जानु पर्यो। हामीले लिएर जाने भने नि त्यही हो। न त उहाँले सम्पत्ति लान पाउँछ, न त उहाँले परिवार लान पाउँछ, न त उहाँले आफ्नो शरीरको जुन बनाएको रूप रुवाट नै लान पाउँछ। आखिरमा केही लान पाउँदैन। छ नि आजको समयमा हामीले विभिन्न प्रकारको चिज बनाएर चाहिँ आफ्नो शरीरलाई बनाएर पनि विभिन्न प्रकारको मान्छेले चाहिँ एउटा आकर्षित बनाउनेको जुन एउटा रूप छ, त्यस चिज कुनै चिज पनि लान पाउँदैन हामी मरेर लाने बेलामा। त्यही कारणले हाम्रो अनितिको चोला भइसकेपछि हामीले त्यो चिजहरूलाई कुनै चिज घमण्ड नगर्नुहोस्। त्यो घमण्ड गरेको चिज लान पाउँछ त लान पाउँदैन। जुन आफूले लिएर जान पाउँछ त्यो चिजलाई घमण्ड गर्नु भनेर चाहिँ बुद्धले बताउनु भएको छ। त्यो लिएर जाने घमण्ड चिज के हो त भन्दाखेरि यी त पाप, यी त पनि धर्म, यो दुईटा मात्र छ। पाप भनेको दुःख हो र धर्म भनेको सुख हो। जसलाई पनि एउटा किरा फट्याङ्ग्रादेखि एउटा सानो कमिलादेखि हामी सम्पूर्णलाई दुःख भने कसलाई पनि चाहन्न, कसलाई पनि त्यो दुःखमा बस्न चाहन्न। तर उहाँले चाहिँ जुन दुःख नबुझ्दा नबुझ्दै यो काम नबुझ्दा उहाँ दुःखमा फसिरहनु भएको छ। हामी पनि दुःख चाहेको छैन, तर त्यो दुःखको बिउ हामीले चाहिँ उकालेर फाल्न जानेको छैन। सुख चाहेको छ तर त्यो सुखको बिउ रोप्न जानेको छैन। त्यही कारणले आज हामी यसरी दुःख भएको हो नि। त्यही कारणले हामीले जुन के गर्नु पर्यो भन्दाखेरि हामीले दुःखको बिउ फाल्नु पर्यो, सुखको बिउ रोप्न जानु पर्यो। अनि मात्र आफूले सुखको बिउ रोपेर त्यही रोपेको बिउ नै हामीले लिएर जाने हो। फेरि त्यसमा अब के अरे सम्झेर दुःखको बिउ कहाँ खोज्न जाने, सुखको बिउ कहाँ खोज्न जाने, त्यो होइन। सुखको बिउ भन्नु नै के हो त? हामीले पुण्य गर्ने। दुःखको बिउ नै के हो त भन्दाखेरि चाहिँ दुःखको बिउ नै हामीले पापहरू। सुखको बिउभित्र हामीले के भने 10 कुशल कर्महरू गरेर जाने, त्यो के हो त? सुखको बिउ हो। अथवा पञ्चशील, अष्टशीलहरू, अथवा आफ्नो शरीरले गरेको जुन एउटा हुन्छ, शरीरले गरेको पाप, वचनले गरेको पाप, मनले गरेको, शरीरले गर्ने जुन कर्म, वचनले गरेको कर्म र अनि मनले गरेको कर्महरू, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ एउटा अनि सुखको बिउ हो। र शरीरले काटमार गर्ने र वचनले मान्छेले झुट बोल्ने र मनले मान्छेको सम्पत्तिमाथि लोभ गर्नेहरू के हो त भन्दाखेरि त्यो एउटा अनि दुःखको बिउ हो। त्यो बिउले त्याग्न सक्नु पर्यो हामीले। र सुखको बिउ के हो त? हामीले शरीरले चोरी गर्न त्यागेर हामीले दान पुण्य गर्न सिक्नु पर्यो। वचनले हामीले मान्छेले नराम्रो वचनको जुन एउटा चुक्ली लाउने अथवा नराम्रो दुष्ट वचनहरू गर्ने त्यागेर अथवा झुटो बोल्ने त्यागेर चाहिँ मान्छेलाई माया र करुणा गर्नु पर्यो। र मान्छेलाई नराम्रो जुन एउटा मन अर्काको सम्पत्तिमाथि लोभ गरेर त्यो त्यागेर र जुन एउटा मिथ्या दृष्टि जुन मान्छेलाई चाहिँ विभिन्न प्रकारको के अरे कुरामा चाहिँ जुन एउटा भुलाएर त्यो एउटा न त्यो विभिन्न कुरामा भुलाएर अनि मान्छेको चाहिँ त्यस्तो खालको एउटा मनले गर्ने पापहरू, त्यो पापहरू सबै हामीले त्याग्न सक्नु पर्यो। र त्यो त्यागेको मार्फत त्यसको विपरीत के हुन्छ त? अनि हामी चाहिँ बल्ल सुखको बिउ रोप्न सकिन्छ। अनि सुखको बिउ भने कतै खोज्न जाने, जङ्गलमा खोज्ने होइन र जमिनमा खोज्ने होइन, आफूले खोज्ने हो, आफैभित्र छ सबै चिज। त्यही कारणले अनि हामी के रहेछ त भन्दाखेरि आमाको गर्भबाट मरणको दिनसम्म दुःखै दुःखबाट गुज्रिरहेको एउटा जुन एउटा हाम्रो शरीर मानवताको चोला, त्यो चोला के रहेछ त भन्दा त्यो चोला पनि अनितिको चोला रहेछ, हैन? त्यो अनितिको चोलामा लिएर जाने के रहेछ त? यी त पाप, यी त धर्म। अब लिएर जाने के हो त? हामीले सिर्फ सबैले चाहने चिज चाहिँ के हो त? सबैले मनपर्ने चिज हो त धर्म हो नि। सबैले मिठै खान मन लाग्छ नि, नमिठो त कसलाई खान मन लाग्छ र? त्यस्तै हामीलाई पनि सबै चिजलाई चाहिँ राम्रै मिठै नै चाहन्छ नि। त्यही कारण हामीलाई अनि सुखको चिज नै हामीले अपनाउन खोज्छ। तर त्यो अपनाउन नजान्दाखेरि आज हामी के छ त? हामी दुःखमा फसिरहेको हुन्छ। उदाहरण एउटा पाइपमा जुन माथि पल हुन्छ तल पनि पल, बिचमा एउटा भमरा हालिदियो भने यी त माथि जान्छ, यी त पनि तल जान्छ। भन्नुको अर्थ के हो त? यी त भने माथि जुन एउटा सुखमा गयो, यता भने दुःखमा। यो दुईटा बाहेक, दुईटा मार्ग बाहेक बाटो छैन। त्यो मार्गलाई अपनाउने को हो त? स्वयं आफू जिम्मेवारी हो। त्यही कारणले हामीले यो चिज पनि बुझ्नुपर्छ। त्यो के हो त भन्दाखेरि चाहिँ हामी एउटा अनितिको चोला रहेछ।
यो अनित्यको चोला मनुष्यको जुन एउटा जुन मनुष्य भएपछि हामीले बुझ्नुपर्ने के रहेछ त, आमाको गर्भबाट जुन मरणको दिनसम्म हामी दुःखै दुःखबाट गुज्रेर आएको छौँ हैन। त्यो दुःखबाट गुज्रेर आएको जुन एउटा मानवताको चोला चाहिँ त्यो पनि अनित्य रहेछ भन्ने बुझ्नु पर्यो। जब मान्छे आस्था गर्दैन भनेको छ, धर्मको एउटा ढोका जस्तो चाबी पनि एउटा अनित्य हो भन्छ। मर्न त सबैले डर लाग्छ नि, त्यो मरणको दिनमा चाहिँ आफूलाई राम्रोसँग मर्ने, राम्रोसँग सुखीसँग हैन, त्यसरी मर्नलाई चाहिँ हामीलाई चाहिँ उपाय के रहेछ त, धर्म रहेछ भनेको छ। र आफूले राम्रो पुण्य राम्रो कर्म नगर्दाखेरि चाहिँ आफूले चाहिँ दुःख पाउँछ भनेको छ। त्यति मात्र नभइकन अनितिको चोला पनि गयो, मानवताको चोला पाउनलाई दुःखै कठिनाइ भएको आफूले बुझिसकेपछि त्यो पनि अनितिको चोला रहेछ। हामी त्यो अनितिको चोला मात्र रहेछ त भनेको त त्यो पनि होइन रहेछ हैन। अनितिको चोला मैले अघि नै उदाहरण राखेँ, जुन एउटा नमोबुद्ध गयो भने मलाई हिजो देख्दा अचम्म लाग्यो, भोलि कुन दिनमा म पनि यही ठाउँमा झुन्डिन्छ मेरो फोटो पनि जस्तो लाग्छ मलाई मनमा, त्यो भन्न सक्दैन, कुनै दिनमा झुन्डिन पनि सक्छ, किनकि हामी एउटा अनित्यको चोला हो। त्यही कारणले यो चिजलाई हामीले मनन गर्नुपर्छ, यो चिजलाई सोच्नुपर्छ हामी। र त्यति मात्र नभइकन मनुष्य फेरि एउटा कर्मको फलमा चाहिँ आधारित हुनुपर्नेछ, एउटा कर्मको फललाई विश्वास गर्नुपर्नेछ हामी। जब कर्मको फललाई विश्वास गर्दैन भने हामी चाहिँ एउटा मुतिक्वा भन्छ नि, एउटा हिन्दू धर्ममा चाहिँ अहिले चाहिँ सायद त्यो धर्म छ कि छैन, एउटा घ्याङफेङबा भन्ने छ। त्यो घ्याङफेङबामा चाहिँ के छ त भन्दाखेरि उहाँको चाहिँ उहाँले जुन कर्मको फल भन्ने कति पनि विश्वास गर्छ, कर्मको फल भन्ने छँदै छैन। अनि त्यति मात्र नभइकन अहिले पनि भन्नुहुन्छ कुनै हाम्रो धर्महरू छ अहिले, अब उहाँलाई चाहिँ भन्न खोजेको त होइन, तर पनि क्रिस्चियनहरूले पनि कर्मको फल भन्ने छैन, सबै यीशुले दिएको हो, जे जान्छ अहिले नै हो भनेको छ। तर बुद्ध धर्मले कहिले पनि त्यो विश्वास गर्दैन। बुद्ध धर्मले गर्छ कि जब जुन आफूले भोग्नुपर्ने जे चिज भोग्नु परेको छ त्यो सबै आफ्नो कर्मको फल हो भनेर चाहिँ बुद्धले बताउनु भएको छ। जो व्यक्तिले कर्मको फलमा विश्वास गर्दैन त्यही नै के हो त भन्दाखेरि जुन अहिले घ्याङफेङबा भन्छ नि हिन्दू धर्ममा, कुनै हिन्दू धर्मले त जुन आफ्नो जुन एउटा कर्मको फललाई विश्वास गर्छ भने उहाँले चाहिँ उनीहरूले चाहिँ गर्दैन भनेको छ मुतिक भने। त्यही कारणले हामीले कर्मको फललाई चाहिँ विश्वास गर्नुपर्छ। त्यति मात्र नभएन जो व्यक्तिले कर्मको फललाई विश्वास गर्दैन त्यो व्यक्ति फेरि नरकमा जानको डर पनि छ, नरकमा जान्छ भनेको छ। त्यही कारणले हामीले कर्मको फललाई चाहिँ विश्वास गर्नुपर्छ भनेको छ। जब मान्छेले कर्मको फललाई विश्वास गर्दैन नि त्यो व्यक्तिले आफू त खाल्टोमा फस्यो फस्यो, अरू मान्छेलाई पनि खाल्टोमा फसाउँछ भनेको छ। दि राङफुङ छिया फुङबर, आफू त गयो गयो अर्काले पनि खाल्टोमा हाल्छ भनेको छ। त्यही कारणले हामीले कर्मको फललाई चाहिँ विश्वास गर्नुपर्छ। बरु जुन आगो चिसो हुन सक्छ भनेको छ, हावा रोकिन सक्छ भनेको छ है, जुन आकाशमा भएको जुन घाम र जुन पनि तल जमिनमा खस्न सक्छ, तर कर्मको फल कहिले पनि झुटो हुन सक्दैन भनेर चाहिँ बुद्ध ग्रन्थमा यसरी बताएको छ। अनि निदा थला लुया सिक्स लेकी नमी लुमिसी भनेको छ। त्यही कारण यो ग्रन्थमा भएको चिज हो, यो मैले म आफूले जुन एउटा कल्पना गरेर म यो भन्नुपर्छ भनेर भनेर गएन कि मैले जुन ग्रन्थमा हेरेर यो भनेको चिज हो। आगो चिसो हुन सक्छ, हावा रोकिन सक्छ, आकाशमा भएको घाम र जुन बरु यहाँ धरतीमा खस्न सक्छ, तर कर्मको फल कहिले पनि झुटो हुन सक्दैन भनेर चाहिँ यसरी बताउनु भएको छ। त्यही कारणले कर्मको फल भन्ने चिज चाहिँ हामीले चाहिँ त्यसलाई पनि विश्वास गर्नुपर्छ भनेको छ। हामी मानवता भएर जन्म लिइसकेपछि के रहेछ त भने आफूले जन्मको दिनदेखि मरणको दिनसम्म दुःख बुझ्नु पर्यो एउटा। त्यसपछि त्यो चोला के हो त अनित्य हुने बुझ्नु पर्यो। अनित्यको चोला पनि के हो त एउटा कर्मको फलमा आधारित बुझ्नु पर्यो। जब त्यो बुझेन भने चाहिँ हामी फेरि के भन्छ, हाम्रो एउटा घमण्ड आउँछ, घमण्ड। मैले हिजो, सायद हिजो न अस्तिको दिनमा होला, मैले जुन एउटा अपाङ्ग संस्थामा चाहिँ जुन एउटा खाना भोजन दिन गएको थियो, जुन दिनको फोटो मैले यहाँ भाइबर ग्रुपमा मैले हालेर गणेश दाईलाई, हाम्रो आदरणीय दाजुलाई पठाएको थियो, सायद तपाईँलाई हेर्नुभयो होला। जुन त्यो देख्दाखेरि साँच्ची नै म कर्मको फल भने चाहिँ यस्तो हुँदो रहेछ भने मलाई त्यो दिनमा धेरै महसुस भयो। र त्यो ठाउँमा मैले खाना केही छिन एकछिन खाना बाँडेँ र खाना बाँडेर म एकछिन कुर्सीमाथि बसेर मैले त्यो त्यहाँ देखेको दृश्यलाई म आफू स्वयं म त्यहाँ बसेर हेरेँ। मैले उहाँहरूको दृश्य, उहाँको रमाइलो हेरेन मैले त्यो दिनमा। उहाँहरू जुन ठाउँमा छ त्यो ठाउँमा म बसेर हेरेँ मैले एकछिन, र एकछिन मैले कल्पना गरेँ। त्यो दिनमा मलाई धेरै मनमा दुःख लागेर मेरो आँखाबाट आँसु गयो। साँच्चीको कर्मको फल भने यस्तो हुँदो रहेछ भनेर। किन भन्दाखेरि त्यो ठाउँमा 45 जना बच्चाहरू रहेछ र केही उमेर गएको पनि रहेछ। हेर्दाखेरि जुन बच्चाहरू थियो बिचरा बसेको छ, कुनैको घाँटी बाङ्गेको छ, खाना मिलेको छैन बिचरा, यस्तो घाँटी बाङ्गेर त्यो एक सिता भात मुखमा हाल्दाखेरि पनि धेरै दुःख। जुन हामीले बुद्ध ग्रन्थमा पढेको थियो, जुन प्रेतमा जन्म लियो भने उसको मुखमा एउटा एक सिता भात पस्न धेरै गाह्रो हुन्छ भनेर हामीले ग्रन्थमा पढ्यो। त्यो दिन मलाई त्यो महसुस भयो। बिचरा त्यो बच्चा सायद 17-18 वर्षको होला, उहाँको घाँटी यत्तिकै नै छ र उहाँको हातमा मुखमा भात खानलाई उहाँको जो टाउकोले जुन हलिँदाखेरि त्यो एक सिता भात नै मुखमा पस्नलाई गाह्रो भएको छ। के त्यो बालकलाई बिचरा उहाँलाई त्यस्तो हुन मन त इच्छा थियो त? थिएन नि। त्यो उहाँको के हो त? कर्मको फल हो। र त्यहाँ भएको विभिन्न प्रकारको जुन सम्पूर्ण बालबालिकाहरू थियो बिचराहरू, कुनै बोल्न आउँदैन। त्यसमा हरेक त्यहाँ भएको जुन बालकहरू थियो सबै भातहरू मुसेर दिनु पर्थ्यो। उहाँले जुन आफ्नो थालमा हालेको भातलाई समेत मुसेर खान नसक्ने थियो त्यो बेलामा। र जुन एकजना त्यहाँको जुन एउटा जुन काम गर्ने बहिनीले चाहिँ मुसेर अनि राखिदिएपछि बल्ल खान्थ्यो र त्यो भात पनि आधा भुइँमा आधा मुखमा हाल्थ्यो, त्यस्तो खालको। र सबैको घाँटीमा एउटा जुन कपडा झुन्डाइदिएर, किनकि जुन एउटा दुधे बालकलाई दुध खाँदा अथवा खाना खाने सबै पकाउनु त्यति नै थियो। त्यो बालक र उहाँमा केही फरक देखेन, सिर्फ उमेरमा मात्र फरक देखेको थियो। र 4-5 जना रहेछ, उहाँ सबै व्हिल चेयरमा बस्दो रहेछ। उहाँहरू सबै एक थाल भात मुस्यो, भात मुसेर पछि गएर पालै पालो खुलाउनु पर्दो रहेछ त्यो बच्चालाई। र एकजनादेखि एकजना एउटा बालक रहेछ, उहाँ धेरै एक वर्ष भयो भन्दा धेरै छटपटी रहेको थियो उहाँको गराइ नै त्यही हो भन्छ। र एकजना व्हिल चेयरमा बस्ने उहाँले नै जुन खाना खुलाइरहेको थियो, मैले गएर सोधेँ यो तपाईँको बच्चा हो भन्दा होइन, उहाँ चाहिँ अहिले एक वर्ष भयो पूर्वबाट आएको भनेर उहाँले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो। र जुन त्यो प्रकारको दुःख र सायद मैले तपाईँहरूलाई भिजुअल पठाएको छ, त्यो भिजुअल राम्रोसँग हेर्नुहोस् र त्यो ठाउँमा आफू बसेर हेर्नुहोस्, त्यो भिडियोलाई नहेर्नुहोस् तपाईँहरूलाई। त्यो भिडियो के रहेछ, ए त्यसले त यस्तरी खाँदो रहेछ, ए त्यो त त्यस्तो रहेछ, त्यो प्रति नजानुहोस्। त्यो ठाउँमा आफू एकछिन बसेर म पनि त्यो भए त के हुन्थ्यो भन्ने खालको आफू भावना गर्नुहोस्। त्यो बेलामा बल्ल आफूले याद आउँछ कि साँच्चैको कर्मफल के रहेछ। त्यो बेलामा दुःख लाग्छ आफूलाई। त्यही कारणले जुन त्यो बेलामा देखेको दृश्यहरू देखेको छु मैले, जुन मैले पनि भिजुअल पठाएको छु, त्यो चिज के हो त? कुनै पनि जुन बालकलाई कुनै पनि चिजलाई पनि कसलाई पनि त्यो खालको जुन दुःख भोग्न कसलाई पनि मन लागेको छैन, तर उहाँको कर्मको फलले गर्दाखेरि, पहिलो जन्मको कर्मले गर्दाखेरि उहाँ त्यस्तो खालको भोग्नु परेको छ। त्यही कारणले हामी कर्मको फलले विश्वास गर्नुपर्छ। उदाहरण, एउटै आमाले जन्मेको छोरा कुनै लङ्गडो हुन्छ, कुनै अन्धा हुन्छ, कुनै मानसिकता भएर गएको पनि हुन्छ, त्यस्तो विभिन्न प्रकारको हुन्छ। त्यो के हो त? जुन आफ्नो जन्म दिने आमाले आफ्नो छोरालाई त्यस्तो गर्न मन छ त? कुनै आमालाई पनि आफ्नो छोरालाई त्यस्तो जन्माउन मन लाग्दैन र त्यो बालकलाई पनि म त्यस्तो जन्मिन्छु भने उहाँलाई पनि मन लाग्दैन। तर आफ्नो कर्मले गर्दाखेरि म गर्दैन भने पाउँदैन, उहाँले गरेरै छाड्नुपर्छ। त्यही कारणले कर्मको फल भन्ने यस्तो हुन्छ। कुनै आमाको गर्भभित्र नै जुन बच्चाको डेट हुन्छ र कुनै आमाको गर्भबाट पैदा भएपछि मर्छ र कुनै आमा र छोरा एकैचोटि मर्छ। त्यो के हो त भन्दाखेरि त्यो आफ्नो कर्मको फल भोगेर आएको उहाँले। जुन आमाले 9 महिनासम्म जुन गर्भमा राखेको बच्चालाई त्यही पेटभित्र मर भनेर आमाले कहिले पनि सोच्दैन र कहिले पनि उहाँले भन्दा पनि भन्दैन। र आमाले गर्भबाट पैदा भइसके त्यो बच्चा मरोस् अथवा त्यो बच्चा मरेन हुन्थ्यो कहिले पनि आमाले सोच्दैन, तर उहाँको कर्मले गर्दा उहाँ मरेर जान्छ। र आज हामी विभिन्न सम्पूर्ण आज जुन एउटा यो जुम मार्फत हामी सबै यो धर्मदेशमा बसेको सम्पूर्णलाई सोच्छौँ कि आफ्नै परिवारमा आफूले जन्म दिएको छोरा हरेक छोरा एउटै कोही पनि हुँदैन, कुनै कस्तो कुनै कस्तो कुनै कस्तो भइरहेको हुन्छ। त्यो सबै एउटा आफ्नो कर्मको फलले भोगेर आएको हुन्छ। तर त्यो कर्मको फललाई सुधार्ने को हो त? स्वयं आफै हो, अर्काले सुधारेर हुँदैन। भगवान बुद्धले भनेको छ नि, जुन तिमी कर्मले गरेर आएको जुन पाप छ, जुन दुःख छ, जुन एउटा पीडा छ, त्यो पीडालाई स्वयं म स्वयं तिम्रो अगाडि आएर मैले फुके पनि हुँदैन, मैले पाठ पढे पनि हुँदैन। त्यो कर्मलाई सुधार्ने को हो त भन्दा स्वयं आफूले सुधार्नुपर्छ भनेको छ। कर्म र पुण्य गरेर सुधार्नुपर्छ भनेको छ। त्यही कारणले हामीले यो जुन एउटा कर्मको फल भन्ने बुझ्नुपर्छ। जुन आज देख्नु भएको छ नि, तपाईँ आफ्नै परिवारमा जुन एउटा छोरा, एउटै आमाले 4 जना छोरा जन्मेको छ भने कुनै युकेमा बसेको छ, कुनै फ्रान्समा बसेको, कुनै नेपालमा बसिरहेको छ। के त्यो दाजुभाइलाई सबै दाजुभाइ युकेमा जान मन थियो नि, तर आफ्नो कर्मले गर्दाखेरि जान्छु भने पनि जान पाउँदैन। आफूले कर्मले गरेको चिज भोग्नै पर्छ, त्यो नभोग्यो भने हुँदैन भने मैले अघि भने नि। त्यही कारणले कर्मको चिजलाई पनि हामीले विश्वास गर्नुपर्छ, नत्र हामी सबै एकै प्रकारको हुनुपर्ने नि। जब आमाले जन्म लिएपछि हरेक बच्चालाई एउटै साथमा हुर्काउन चाहन्छ, हरेक बच्चा एउटै प्रकारको हुन चाहन्छ नि, तर चाहँदा चाहँदा पनि हुँदैन। किन? जुन आफ्नो कर्मले भोगेर आएको चिज आफूले भोग्नै पर्छ। आमाले हुँदैन भने पनि हुँदैन, त्यो आफूले भोगेर नै छाड्नुपर्छ। त्यही कारणले हामीले यो कर्मको फललाई सुधार्न पनि, आफ्नो फललाई सुधार्न पनि हामीले धर्म र कर्म पुण्य गर्नुपर्छ भनेर बताउनु भएको छ। त्यही कारणले हामीले धर्म गर्न सिक्नु पर्यो। जब यो चिज थाहा पाएन भने हामी धर्मप्रति विश्वास गर्दैनौँ। यो चिज बुझ्यो भने बल्ल हामीलाई धर्मप्रति एउटा आस्था आउँछ। किनकि जुन आमाको गर्भबाट जुन मरणको दिनसम्म भएको दुःखहरू त्योतिर सोच्ने एउटा, त्यो सोचिसकेपछि हाम्रो जुन एउटा चोला चाहिँ एउटा अनित्य रहेछ, कति बेला मर्छ त्यो पनि थाहा छैन रहेछ। त्यति मात्र नभएर हाम्रो चोला चाहिँ एउटा अनित्य रहेछ र त्यो मात्र नभइकन हाम्रो चोला चाहिँ एउटा कर्मफलमा आधारित रहेछ। उदाहरण म आफै नै एउटा ब्रिटिसको एउटा आर्मी भएर हिँडेको छ, मेरो दाइ एउटा लङ्गडो भएर हिँडेको छ। त्यस्तो खाले पनि देख्नुपर्छ आफूले, त्यसलाई पनि सोच्नु, नत्र त आफू सबै एउटै हुनु पर्यो नि कर्मफलमा आधारित नभएपछि। त्यही कारणले कर्मफललाई पनि हामीले विश्वास गर्नुपर्छ। भन्छ नि, जब कर्मको फललाई विश्वास गरेन भने नरक जानेको सम्भावना हुन्छ। त्यही कारणले हामी कर्मको फललाई विश्वास गर्नुपर्छ। जुन राम्रो कर्म गर्यो भने त्यसको फल पनि कर्म राम्रो नै फल फल्छ। उदाहरण, मकैको बिउ रोप्यो भने मकै फल्छ, त्यसमा गहुँ फल्दैन। त्यही कारणले हाम्रो राम्रो पुण्य काम गर्यो भने बल्ल हामीले अनि राम्रो फल टिप्न पाउँछ। त्यही कारणले हामीले सबैभन्दा पहिला चाहिँ मानवता भइसकेपछि, मनुष्यको जन्म लिएर आइसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जब आमाको गर्भबाट नै जुन मरणको दिनसम्म चाहिँ हामीले दुःखै दुःखैमा भोगिरहेको हुनेछ, कुनै परिवर्तनको दुःख, कुनै दुःखको दुःख, होइन, कुनै जन्मिनेको दुःख, कुनै वृद्धको दुःख, कुनै मरणको दुःख, कुनै बिरामीको दुःख, दुःखै दुःखमा झेलेर आउनु परेको हुँदो रहेछ। अनि त्यो दुःख पनि एउटा अनित्य रहेछ, फेरि कति बेला मर्छ त्यो पनि थाहा छैन हामीलाई, होइन। अनि त्यति मात्र नभए त्यो पनि एउटा कर्मफलमा आधारित हुँदाखेरि चाहिँ मान्छे चाहिँ कति बेला कस्तो खालको जन्म लिने हो, होइन, थाहै छैन, त्यो कसैलाई पनि थाहा छैन। उदाहरण, बच्चा जन्मिएपछि त्यो बच्चा कस्तो जन्मियो कसैलाई पनि थाहा हुँदैन, उहाँले के कर्म गरेको हामीलाई पनि थाहा हुँदैन। र उहाँले त्यो कर्म गरेर आउँदाखेरि चाहिँ हामी अनि त्यो विभिन्न प्रकारको कर्महरू भोग्नुपर्ने हुन्छ। त्यति मात्र नभइकन हामी विभिन्न प्रकारको त्यो कर्महरू भोग्नु पर्दाखेरि चाहिँ हामी भन्छौँ नि, अहिले मैले चाहिँ जुन एउटा जन्म लिइसकेँ, मानवताको चलाइसकेँ, म त योगीमा बसेर बसेको छु अथवा म यो ठाउँमा बसेर बसेको छु, मलाई त कर्म र धर्म र यो चिजको मलाई विश्वास लाग्दैन भन्छ नि हामी। कैयौँ मान्छे छ, कैयौँ मान्छे त्यस्तो मान्छे छ, हामी धेरै भेटिसक्यौँ। तर कुनै दिनमा उहाँको जुन गरेको कर्म चाहिँ सक्दै जान्छ नि, त्यो दिनमा उहाँ फेरि सडकमा पुग्छ। जब अहिले मान्छेले जुन एउटा धाक लगाउँछ नि, त्यो के हो त? उहाँले पहिलो जन्म गरेको जुन कर्म सकेको छैन, एउटा पुण्य सकेको छैन, त्यही कारणले उहाँले चाहिँ जुन यथावत बसिरहेको र उहाँ चाहिँ केही कुराहरूमा सोच्दै जाँदाखेरि, गर्दै जाँदाखेरि उहाँलाई पुण्य राम्रो हुँदै गयो। त्यो के हो त? पहिलो जन्मको कर्मले गर्दा र यो जन्ममा पनि उहाँले धर्म र पुण्य गर्दै जाँदा, जब उहाँले पहिला जन्मको गरेको कर्म जब यो जन्म आफूले गरेन, त्यो सक्दै जान्छ। कर्म भन्ने चिज आफूले गरेको पुण्य चिजहरू सक्दै जान्छ, किनकि हामी पापै पापमा जन्मिरहेको छ। त्यो पापले गर्दा त्यो कर्महरू सिद्धिएर जाँदाखेरि फेरि पनि आफू सडकमा पुग्नुहुन्छ। देख्नु भएको छ नि कयौँ मान्छेहरू कति अमिर भएको धनी मान्छे सडकमा पुगेको छ र सडकको मान्छे धनी भएको छ। त्यो के हो त? आफ्नो कर्मले गरेको हो। त्यो आफ्नो जुन एउटा के भन्छ आफ्नो मेहनतीलाई मात्र त्यो कदापि हुँदैन। नत्र जुन त्यो एउटा लङ्गडो बच्चा हिजो मैले देखेको, जुन हामीले खाना खुलाएको मञ्जुश्री आमा नेतृत्वमा जुन खाना खुलाएको एउटा अपाङ्ग अथवा लङ्गडोहरू बिचरा उहाँहरू के थियो त? उहाँलाई थिएन, उहाँलाई जुन थियो नि उहाँलाई कोसिस छ बिचरा, म पनि राम्रो हुन मन कोसिस छ, तर जति कोसिस गरे पनि भएन। र आज पनि मैले खाना खुलाएँ, एक ठाउँमा गएर खाना खुलाउँदा त्यो मैले फोटो अघि भरे पठाएँ। त्यहाँ चाहिँ धेरै छ, 15 जना सायद 15-16 जना रहेछ। त्यहाँ सबै के रहेछ त भन्दा लङ्गडो, जुन खुट्टा सबै जुन सुकेको, कुनै भाँचेको, सबै व्हिल चेयर बाहेक उहाँ केही पनि छैन। उहाँहरू बिचरा सबै के छ त? कोही गाडी एक्सिडेन्टमा परेको छ, कुनै भिडबाट लडेको छ, कुनै रुखबाट लडेको छ, कुनै मोटरसाइकलमा एक्सिडेन्ट भएको मात्र रहेछ त्योभित्र। त्यस्तो खालको एउटा संस्था खोलेको। त्यो माथि पनि जुन एउटा बाजुरा भन्ने चिज एउटा एकदम विकट विकट ठाउँको के अरे भाइ बहिनीहरू रहेछ त्यहाँ। उहाँहरू नेपाल सरकारको स्कुलमा, सरकारी स्कुलमा पढेको छ र पढ्दाखेरि चाहिँ फी चाहिँ लाग्दैन र तर पनि उहाँलाई कापी कलमहरू जुन एउटा जाँच आउने बेलामा चाहिँ ट्युसनहरू पढाउने चाहिँ त्यो संस्थाले हेर्दो रहेछ। अघि पनि त्यहाँ खाना खुलाएँ, जुन बच्चालाई जुन फीहरू यताउता गर्नलाई केही एउटा थाप्तो हुन्छ भनेर मञ्जुश्री आमाको नेतृत्वमा जुन गरेको जुन दान सहयोगले चाहिँ 10,000 चाहिँ बालबच्चाहरूलाई चाहिँ ट्युसनको फीको लागि चाहिँ केही सहयोग हुन्छ भनेर त्यो पनि मैले दिएँ। अघि जुन व्यक्तिहरूलाई उहाँलाई पनि के त्यस्तो हुन त मन थिएन नि, त्यो उहाँको कर्मले भोगेर आएको चिज हो। बिचरा टोइलेट जान गाह्रो छ, यताउता होइन, सिर्फ व्हिलचेयर भए उहाँको भुइँमा जानेको अवस्था छैन। त्यस्तो खालको दुःख देख्नु त्यो के हो त? आफ्नो कर्मले भोगेर आएको चिज, त्यसलाई कसले मेटाउन सक्दैन। एउटा त ब्याङ्कको ग्लोबल ब्याङ्कको के हो हाकिम के भन्थ्यो, उहाँ जुन आफ्नै के अरे ब्याङ्कको सरकारी गाडीमा जाने गाडी एक्सिडेन्ट हुँदाखेरि उहाँको पनि खुट्टा त्यस्तो भएको भन्छ। कसैको पनि चल्दैन खुट्टा बिचरा। मैले अघि भर्खर तपाईँलाई पठाएको छ, त्यो सायद हेर्नुहोस् र हेरेर तपाईँलाई जुन मैले आजसम्म ठिक छ, जुन मैले नमोबुद्धमा हारेको लुङ्दाहरू देखेर मनमा अत्यन्तै खुसी लाग्छ, अत्यन्तै शान्ति हुन्छ। तर त्यो दुःखहरू हेर्नुहोस् तपाईँलाई, त्यो हेर्ने मात्रै होइन, त्योतिर हेरेर चाहिँ अलिकति मनन गर्नु, आफू पनि त्यो ठाउँमा बसेर हेर्नुहोस्। आज म यो ठाउँमा अपाङ्ग भएर जुन व्हिल चेयरमा बस्नुभयो मलाई कस्तो हुन्थ्यो, र हिजोको जुन मैले माथि राखेको जुन एउटा अपाङ्गहरू जुन बिचरा खाना खान नसक्ने, घाँटी बाँकिने, मुखमा भात हाल्न नमिल्ने, त्यस्तो खालको जुन एउटा दृश्य छ, भिडियोमै छ होइन, त्यो ठाउँमा बसेर आफू एकछिन बसेर म यो ठाउँमा यसरी बसेर म के हुन्थ्यो भन्ने खालको आफूले भावना गर्नुहोस् होइन। त्यो भावना गरेपछि बल्ल मनमा छुट्टै खालको फिलिङ आउँछ हामीलाई मात्र, अनि हामीलाई चाहिँ एउटा धर्मप्रति एउटा आस्था आउँछ। जब त्यो भएन भने चाहिँ हामी धर्मप्रति पनि आस्था भने के पनि छैन, जुन अनित्य पनि छैन छैन एक दिन मर्ने भन्ने खालको सोच हुन्छ। दुःख भने के दुःख भएर खाना पाएको छ, बस्न पाएको छ भन्ने सोच हुन्छ होइन। जुन एउटा के अरे कर्मको फलमा विश्वास नगरेर के भन्छ, ऊ लड्यो खुट्टा टुँडो भयो, सोचै त्यो हुन्छ मान्छे। त्यही कारणले हामी मानवता भएर जन्म लिइसकेपछि जन्म आमाको गर्भबाट नै दुःख हुँदो रहेछ भन्ने बुझ्नु पर्यो एक।
आमाको गर्भबाट जुन हामी पैदा हुँदाखेरि अथवा जन्मिँदाखेरि चाहिँ आमा र छोरा चाहिँ एउटा जुन एउटा त्यतिको दुःख हुँदो रहेछ, एउटा आमाको यो बाङ्ग्राको हड्डी बाहेक अरू सबै छुटिँदो रहेछ भन्ने खालको त्यस्तो दुःखबाट पैदा भएको रहेछ मेरो आमाको कोखबाट, त्यो बुझ्नु पर्यो। र त्यस्तो पैदा भइसकेपछि सबै आमाबाट नै हामी पैदा भएको, या त बाबाहरू होस् या त दाइहरू या त बुहारी होस् या त छोरी होस्, होइन, सम्पूर्ण हामी आमाको कोखबाट जन्म। त्यस्तो आमाको कोखबाट त्यस्तो दुःखबाट जन्मै भइसकेपछि आफ्नो आमाले किन वृद्ध आश्रममा पठाउने, त्यो बुझ्नु पर्यो हामीले। त्यस्तो दुःखबाट आएको रहेछ नि हामी भन्ने खालको हामीले चाहिँ त्यो बुझ्नु पर्यो। र त्यो पनि हामी चाहिँ दुःखै दुःखमा गुज्रिनु पर्दो रहेछ। त्यो गुज्रिनु मात्र नभएन, हामी एउटा अनित्यको चोला रहेछ, कति बेला मर्छ त्यो पनि थाहा छैन रहेछ। आज तपाईँसँग मर्दा मर्दै बोल्दा बोल्दा म भोलि बिहान के भयो भने मलाई पनि थाहा छैन, सायद तपाईँलाई पनि थाहा छैन कि अहिले भर्खर तपाईँ र म बिचमा यस्तो जुन एउटा धर्मको एउटा जुन एउटा भलोकुसारी गर्दैछ कि जुन एउटा यो मिटिङबाट समाप्त हुँदै हामी के हुन्छ त्यो पनि कसैलाई पनि थाहा छैन। त्यो पनि हामीले सोच्नुपर्छ। त्यति मात्र नभएर कर्मको फललाई आधारित अथवा कर्मको फललाई पनि विश्वास गर्नु पर्यो, सोच्नु पर्यो। किनकि कर्मको फल आज मैले देखाएको तपाईँले त्यो भिजुअल पनि राम्रोसँग हेरेर कर्मको फललाई आफूले सोच्नु, आज म त्यो ठाउँमा बसेको भए कस्तो हुन्थ्यो, अथवा उहाँले चाहिँ त्यस्तो हुन मलाएर भएको भन्ने त्यस्तो खालको विचारहरू लिएर चाहिँ त्यो चिजलाई चाहिँ क्वेसन गर्नुहोस् धेरैचोटि तपाईँले। अनि क्वेसन गऱ्यो भने तपाईँले त्यो क्वेसनमा प्रश्न पाउँछ तपाईँले। त्यो प्रश्न पाइसकेपछि अनि तपाईँले साँच्ची यो चिजहरू चाहिँ हामीले चाहिँ दुःख पाउँछ, अब चाहिँ हामीले चाहिँ एउटा धर्म र कर्म पुण्य गर्न चाहिँ हामीले जानुपर्छ, त्यो गऱ्यो भने बल्ल हामीलाई चाहिँ मनमा शान्ति आउँछ भन्ने खालको त्यस्तो खालको मनन गरेर बल्ल हामीले धर्म कर्म र पुण्य गऱ्यो भने चाहिँ बल्ल हामीले विशुद्ध धर्म र कर्म पुण्य गर्न सकिन्छ भनेर चाहिँ यसरी धर्म ग्रन्थबाट यसरी बताउनु भएको छ। र आजको जुन एउटा मेरो जुन मानवता भएर जन्म लिइसकेपछि बुझ्नुपर्ने के हो, जान्नुपर्ने के हो रहेछ भन्ने कुरा चाहिँ मैले हजुरलाई बताउनु खोजेको यही हो। र अनि हजुरले यसमा केही क्वेसनहरू छ भने चाहिँ म 5-10 मिनट राख्नेछु अनि भन्दै